साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो सबले मन पराएको यो नेक वार्मर बनाउन सिकाउँदै छु। यो चाहिँ यसको सुल्टो पार्ट हो भने यो उल्टो पार्ट हो। सजिलो तरिकाले सजिलो प्याटर्नबाट बन्ने यो नेक वार्मर ल हामी पनि बनाउन सुरु गरौँ है त। यो नेक वार्मर बनाउनको लागि चाहिँ मैले फर्स्टमा एउटा 10 घरको लेस बनाउन लागेको छु। त्यसको लागि मैले यहाँ 10 घर हालेको छु एउटा लेस बनाउनको लागि। यसको लागि चाहिँ मैले यसरी 2 घर सुल्टो अनि त्यसपछि यो बीचमा रहेको 6 घर चाहिँ एक घर सुल्टो एक घर उल्टो गरेर बनाएको छु। यसरी यसरी 6 घर चाहिँ एक घर सुल्टो एक घर उल्टो, फेरि हाम्रो यो 2 घर उल्टो। यो साइडमा चाहिँ दुई घर सुल्टो दुई घर उल्टो गरेको छु। अनि बीचमा रहेको घर 6 घर चाहिँ एक घर सुल्टो एक घर उल्टो गरेर बनाएको छु। यसरी फेरि हामी अर्को साइडमा आइसकेका छौँ। सुल्टो साइडमा यो एक घर अनि हाम्रो यो सुल्टो दुई घर, यसरी यो दुई घरलाई चाहिँ सुल्टै बनाउने। अनि हाम्रो यो बीचमा चाहिँ एक घर उल्टो एक घर सुल्टो छ, उल्टोमा उल्टो सुल्टोमा चाहिँ सुल्टो बनाउने। यसरी यसरी फेरि हाम्रो यो लास्टको दुई घर चाहिँ उल्टो। तपाईलाई इच्छा लाग्छ भने यो पुरै एक घर सुल्टो एक घर उल्टो नि गर्न सक्नुहुन्छ, दुई घर सुल्टो दुई घर उल्टो नि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो बीचमा 6 घर चाहिँ एक घर सुल्टो एक घर उल्टो गरेर साइड साइडको दुई दुई घर चाहिँ दुई दुई घर बनाएको छु। यसरी नै फेरि हामी यो दुई घर सुल्टो अनि फेरि एक घर उल्टो एक घर सुल्टो, बीचमा रहेको 6 घर, त्यसपछि यो लास्टको दुई घर उल्टो। यसरी नै बनाएर चाहिँ सरसर्ती यही 10 घरलाई यसरी जसरी हामीले यहाँ दुई घर सुल्टो अनि उल्टो सुल्टो अनि दुई घर उल्टो बनाएको छौँ, यसरी नै बुन्दै बुन्दै गएर 130 cm नभएसम्म बनाउने। तपाईँ अलि हेल्दी हुनुहुन्छ र अलि ठुलो लामो मनपर्छ भने त्यो अनुसार बनाउनु पनि सक्नुहुन्छ। 130 cm नभएसम्म म चाहिँ सरसर बुनेर सकाउँछु। यो मैले चाहिँ यो 130 cm चाहिँ बनाइसकेको छु। यसरी यो बोर्डर जस्तो यसरी यो 130 cm चाहिँ भइसकेको छ। यसरी 130 cm बनाएर बीचको पार्टमा चाहिँ मैले यो नेक वार्मरको लागि घाँटीमा चाहिँ यसरी यो बेर्नको लागि बनाएको छु। यसको लागि चाहिँ मैले यो 36 cm चाहिँ राखेको छु। आफ्नो आवश्यक अनुसार चाहिँ यो राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा 36 cm राखेको छु। अनि यो साइड साइडमा चाहिँ 47 47 cm चाहिँ बाँकी रहेको छ हाम्रो यो। अब म तपाईलाई यसरी यो तल बनाउन चाहिँ सिकाउँछु। अब चाहिँ हामी यो नेक वार्मरको यो अर्कोपट्टि भाग बनाउनको लागि चाहिँ यो साइडमा पनि घर उठाउने। मैले चाहिँ यो अघि बनाइसकेको छु। अब म यो अर्को साइडमा बनाउन चाहिँ यो सेम टु सेम बनाउने हो, तपाईहरुलाई सिकाउँछु। अब चाहिँ हामीले यो अर्को साइड बनाउनको लागि चाहिँ यो साइडमा जस्तै घर उठाउने। घर उठाउँदाखेरि चाहिँ हामीले यो लाइनिङ जुन यसरी बनाएको छु यसलाई चाहिँ अगाडि पार्ने, फ्रन्ट साइडमा, सुल्टो साइडमा, उल्टो साइडमा चाहिँ यसरी घर उठाउने, जसले हेर्दाखेरि पनि यो राम्रो देखिन्छ। यसको लागि चाहिँ हामीले यो सुल्टो साइडबाट चाहिँ मैले चाहिँ यसरी यो घर उठाउन लागेको छु। एक यसरी यसलाई चाहिँ यसो गर्ने अनि फेरि दुई यसरी चाहिँ यसरी घर उठाएर चाहिँ 44 घर नपुगेसम्म चाहिँ उठाउने। फेरि 44 घर चाहिँ हाम्रो यहाँदेखि जुन हामीले यो 36 भनेर सिएमसम्म हामीले यो चिन्ह राखेका छौँ, यो भित्र चाहिँ हामीले 44 घर चाहिँ उठाउने। यसरी यसो यो दुईटा घरलाई यस्तो गर्ने अनि यहाँ धागो छिराएर यसरी उठाउने। अनि यो सुल्टो पार्टमा चाहिँ यो हाम्रो बुट्टा चाहिँ आउँछ। यसरी उल्टो पार्टमा चाहिँ यस्तो देखिन्छ। यो हाम्रो सुल्टै पार्ट रहेको छ। यसरी यसरी सरसर घर उठाएर यो मार्करसम्म चाहिँ 44 घर उठाउने। यसरी मैले चाहिँ यो लाइनमा यसरी 44 घर उठाइसकेको छु। जसरी यो हामीले यो फ्रन्ट, यहाँ पनि यो फ्रन्टको लाइन आइसकेको छ, यो चाहिँ ब्याक साइड। अब चाहिँ हामीले ब्याक साइडबाट बुन्ने। अब हामी चाहिँ यसलाई चाहिँ अब यसरी फर्स्टमा हामीले यो पार्टलाई चाहिँ बनाउने। यसरी 4 घर सुल्टो फर्स्टमा यसरी 1 2 3 4, यसरी 4 घर सुल्टो बनाएपछि चाहिँ यो एक घर चाहिँ उल्टो बनाउने। हामी यो उल्टो साइडमा छौँ अहिले। फेरि 4 घर सुल्टो, एक घर उल्टो। यसरी चाहिँ तपाईलाई केही गरेर अलि ठुलो मनपर्छ भने चाहिँ 5 घरको डिफ्रेन्स चाहिँ राख्नु। 4 घर सुल्टो एक घर उल्टो। यो बुट्टा चाहिँ यति 4 घर सुल्टो एक घर उल्टोमा चाहिँ यो बुट्टा एउटा बनेर रेडी हुन्छ। त्यही भएर ठुलो बनाउनु चाहनुहुन्छ भनेदेखि 5 घर चाहिँ फेरि थप्नुहोस्। फेरि 4 घर सुल्टो एक घर उल्टो, फेरि 4 घर सुल्टो एक घर उल्टो। यसरी चाहिँ यो बाँकी रहेको घर पुरै बुनेर चाहिँ सकाउने। 4 घर सुल्टो एक घर उल्टो। म चाहिँ यो सुल्टो पार्टमा आइसकेको छु। हाम्रो यो 4 घर उल्टो रहेको छ, यसलाई चाहिँ उल्टै बनाउने। यसरी 1 2 3 4। अनि जुन हाम्रो यो एक घर हामीले अघि ब्याक साइडमा उल्टो बनाएर यो अहिले सुल्टो बनेको छ, यसलाई चाहिँ यसरी 1, फेरि यहाँ यसो धागो चढाउने, फेरि 2 4 5, 1 2 3 4 5। हामीले चाहिँ एक घरमा चाहिँ 5वटा घर चाहिँ बनाउने। फेरि हाम्रो यो 4 घर उल्टो, 1 2 3 4। अनि हाम्रो जुन यो एक घर सुल्टो छ यसमा चाहिँ फेरि 5वटा घर बनाउने। यसरी एक घर यो भइहाल्यो, फेरि धागो चढाउँदा 2 घर, फेरि यो, फेरि यसलाई यसरी धागो घुमाएर 3 भयो, यसरी 4, 3टा घर बनेको छ भर्खर, 3, अनि यसरी 4 भयो, फेरि एक बनाउँदाखेरि 5। यसरी हामीले यो एक घरमा चाहिँ 5वटा घर बनाउने। फेरि हाम्रो यो उल्टो 4 घर चाहिँ उल्टो बनाउने, 1 2 3 4। अनि जुन हाम्रो सुल्टो पार्टमा छ त्यसमा चाहिँ हामीले यसरी 5वटा घर बनाउने। 5। यसरी धागो खप्टाइ खप्टाइ 5वटा घर बनाउने, फेरि 4 घर उल्टो, जुन हामी सुल्टो पार्टमा छ यसमा चाहिँ फेरि यसरी एक घर यो भयो, फेरि धागो चढाउँदा 2 घर भयो, फेरि यसरी यो धागो चढाउँदा 2 घर, अनि फेरि बुन्दाखेरि 3 घर, फेरि धागो चढाउने अनि 4 घर भयो, यसरी गर्ने, अनि फेरि एक घर बुन्दाखेरि यो टोटल 5 घर हुन्छ। यसमा 5वटा घर हुन्छ, बाँकी रहेको 4 घर। यसरी नै यो बाँकी रहेको यो घर चाहिँ पुरै बुनेर चाहिँ सकाउने।
फेरि म चाहिँ यो उल्टो पार्टमा आइसकेको छु। यो चार घर चाहिँ सुल्टै बनाउने। यसरी 1 2 3 4। त्यसपछि जुन अघि हामीले यो एक घरमा 5 घर बनाएको छौँ त्यसलाई चाहिँ यसरी 1 2 3 4 5, 5 घर चाहिँ उल्टो बनाउने। फेरि हाम्रो यो 4 घर सुल्टो, अनि फेरि हामीले यो एक घरमा 5 घर बनाएको यो चाहिँ उल्टो उल्टो पार्टमा छौँ अहिले हामी। यसरी चाहिँ यो पुरै लाइन बुनेर सकाउने। यो हामीले 5वटा बनाएको छौँ, यसलाई चाहिँ उल्टो बनाउने, सुल्टो पार्टलाई सुल्टो भयो। यसरी यो पुरै लाइन चाहिँ बुनेर सकाउने। म चाहिँ फेरि यो सुल्टो पार्टमा आइसकेको छु। हाम्रो चाहिँ यो 4 घर उल्टो, त्यसपछि जुन हामीले यो एक घरलाई 5 घर बनाएको थियौँ यो चाहिँ 5 घर चाहिँ अब हाम्रो सुल्टो। यसरी फेरि 4 घर 4 घर चाहिँ उल्टो अनि 5 घर सुल्टो। यसरी यो उल्टोमा उल्टो सुल्टोमा सुल्टो बनाएर चाहिँ हामीले यताको साइडमा जस्तै सरसर्ती यो उल्टो पार्टमा उल्टो सुल्टोमा सुल्टो गर्ने। अब चाहिँ हामीले घर बढाउन ओढाउन केही गर्नु पर्दैन, सरसर 5 घर सुल्टो 4 घर उल्टो, अनि फेरि यता उल्टो साइडमा चाहिँ 4 घर सुल्टो 5 घर उल्टो बनाउने। यसरी उल्टो साइडमा सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर चाहिँ हामीले यो चाहिँ यो पार्ट यहाँदेखि यहाँसम्म चाहिँ 5 cm बनाउने। यो पार्टलाई चाहिँ हामीले यसरी हामीले जुन ठाउँदेखि घर उठाएको छ त्यहाँबाट चाहिँ हामीले यसरी यो 5 cm नपुगुन्जेल चाहिँ यसरी यो सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर चाहिँ सकाउने। यसरी घर सर घटाउने ओढ्ने केही गर्नु पर्दैन, सरसर बुन्ने मात्रै। अब यसरी 4 घर उल्टो भयो अनि फेरि यो घर उठायो 5 घर सुल्टो, यसरी यो 5 घर यसरी यो सरसर बनाएर चाहिँ 5 cm नपुगुन्जेल चाहिँ सरसर बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो यसरी 5 cm चाहिँ भइसकेको छ। हामीले यहाँदेखि घर उठाएको ठाउँदेखि यहाँसम्म 5 cm भइसकेको छ। अब चाहिँ हामी यसलाई चाहिँ यसरी घर बन्द गर्ने। यसको लागि यसरी एक घर उल्टो छ भने उल्टो बुन्ने, यसरी उल्टो बुन्ने, अनि फेरि उल्टो बुनेर चाहिँ एक घर यसरी बन्द गर्ने। फेरि हाम्रो यो उल्टै छ, यसरी उल्टो, अनि फेरि बन्द गर्ने, फेरि उल्टो, अनि फेरि बन्द। अनि हाम्रो सुल्टो घरहरू चाहिँ फेरि सुल्टो बुन्ने, अनि फेरि घर बन्द गर्ने, फेरि सुल्टो बुन्ने। यसरी उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो बुनेर चाहिँ यसरी घर चाहिँ बन्द गर्दै जाने। यसरी अब यो काठीमा रहेको चाहिँ यो पुरै घर चाहिँ बन्द गरेर सकाउने। फेरि हामी यो उल्टो यसरी उल्टो सुल्टो बुन्दै चाहिँ यो पुरै घर बन्द गरेर चाहिँ सकाउने।
मेरो चाहिँ यो नेक वार्मर बनेर सकिसकेको छ। मैले घर सबै यसरी बन्द गरेर सकाइसकेको छु। सजिलो तरिकाले बनाउन सक्ने यो भाइरल नेक वार्मर तपाईहरुलाई मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।